हजुर हजुर हुन्छ। व्यवस्थित तरिकाले हिँड्यो भने ट्राफिकहरूले पनि चेकिङै गर्दैन क्या। ये क्या है, क्या है ये? स्पिड चेकिङ भइरहेछ कि के हो यहाँ होइन? चलाप छिलिप चलाप छिलिप काठमाडौँको जस्तो गर्छ त यार। 120 किलोमिटर, नारायणघाट 119, विमान 18, काठमाडौँ 123।
स्वागत छ फेरि मेरो यो अर्को नयाँ भिडियोमा। आज चाहिँ म काठमाडौँ यात्रामा छु। आज चाहिँ मसँग अरुण पनि छ। अरू बेला चाहिँ अब म एक्लै हुन्थेँ प्रायः जसो। पन्जाहरू पनि लामो यात्रामा मात्रै चलाइन्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ पुरै ढुडी ढुडी लेउ लागिरहेछ पन्जाहरू पनि। तर के भन्नु, लाउनै पर्यो आफ्नो सेफ्टीको लागि है, आफै जोगेर हिँड्नै पर्यो। मैला भनेर हुँदैन।
अरुण अघि नै रेडी भइसकेको रहेछ। म चाहिँ बिस्तारै जाँदा पनि पुगिहाल्छ भनिकन उठ्न त चाँडै उठेको हो आज म। मैले केही प्याकिङ गरेको थिइनँ नि त हिजो, अनि उठेर प्याकिङ स्याकिङ गरेँ, त्यही भएर अलिकति ढिलो भइहाल्यो। अहिले भने चाहिँ 6 बजेर 42 मिनट गएको छ। अहिले भने चाहिँ हामी धरानबाट निस्किसकेका छौँ। हामीलाई चाहिँ अहिले काठमाडौँ जानलाई यही बाटो सजिलो हुन्छ नि त, छोटो पनि पर्छ प्लस राम्रो पनि पर्छ, त्यही भएर हामी चाहिँ यही बाटो जान्छौँ। यहाँबाट चाहिँ हामीलाई उता मुग्लिनको बाटोभन्दा एकदमै छोटो परिदिन्छ क्या। त्यही माथि पनि बाटो राम्रो छ यहाँको, साँघुरै भए पनि राम्रो छ। बट नदी खोला बिस्तारै बिस्तारै हामी धरानबाट बाहिरिँदै जाँदैछौँ। 17 जाने बाटोको पुल, अब यो पुल चाहिँ तलै बनाउँदा पनि हुने हो खासमा। बाटोलाई घुमाइकन यहाँ बनाउनु किन जरुरी थियो कुन्नि। तलबाट अब त्यहीँनिर सिधै बाटो थोरै छोटोमै हुने, त्यहीँनिर सिधै लगिकन त्यही खोलामै बनाउँदा मिल्ने पुल, थाहा छैन किन हो यहाँ माथि ल्याइकन पुल बनाइरहेको छ। अचम्मै अचम्मैको कामहरू गर्छन् क्या हाम्रो सरकारहरू। यत्रो घुमाएर ल्याउनु किन जरुरी थियो होला, यो पुल यहीँ नै बनाउनु किन जरुरी थियो होला। ठाउँ त त्यस्तै छ, तल पनि तलको खोला पनि उस्तै छ, यहाँको खोला पनि उस्तै छ। उचाइ पुग्दैन भन्यो भने उस्तै हो, लम्बाइको कुरा गर्ने हो भने तल पनि उत्रै पुल राख्नु हो, यहाँ पनि उत्रै पुल राख्नु हो क्या। तर पनि थाहा छैन किन यत्रो बाटो घुमाइकन यो पुल चाहिँ यहीँ बनाउनु जरुरी थियो कुनि। रुखहरू त दामी हौ यहाँको है, कस्तो दामी हो क्या, ठ्याक्क जोडिएको क्या।
त्यो खयरको रुख हुन्छ त्यो।
हँ
खयरको।
होइन होला हौ,
खयर हौ।
खोइ टन्नै छ नि त्यसो, पुरै खेती नै गरेको रहेछ नि त। कसको बारी अनि खेती गरेको होला।
बारीमा कहाँ परेको
अचम्मै अचम्मैको काम गर्छन् हाम्रो सरकारहरू। यत्रो 10 मिनटको बाटो बङ्गाएर ल हेर्नु त, यति सिधा बाटो घुमाएर कहाँदेखि आउनु परिरहेछ। धार्मिक पहिलो तीर्थस्थल हाम्रो बराह क्षेत्र। बाटो बन्दै रहेछ त्यहाँ चाहिँ। दर्शन दर्शन दर्शन। हामी लाग्यौँ है लाग्यौँ। यो बाटोको व्यस्ततासँगै यो बाटो यति चाँडो विकास हुँदैछ कि यति चाँडो विकास हुँदैछ। क्या हो यस्तो पुरै गिटी छ त हौ टर्निङमा त। मान्छे त जान्छ त हौ यस्तोमा त यार। भर्खर रोड बनाएको रहेछ, गिटी गिटी थुपारिरहेछ, सफा गरिहाल्नु नि यस्तो त यार। राति त नि मान्छे त नि पुरै चिप्लिन्छ त हौ त्यतिमा त नि। बेलटार आइपुग्न लाग्यो भनौँ न हामी। यहाँदेखि चाहिँ काठमाडौँ 297 किलोमिटर हामीले जानुपर्ने हुन्छ। अनि यो ठाउँ चाहिँ मलाई काठमाडौँ जाँदाखेरि अति नै दामी फिल हुन्छ क्या। छेउछेउमा ठुल्ठुला सालको रुखहरू अनि बिचमा रोड पनि अति नै दामी। अहिले चाहिँ फेरि यहाँनिर अलिअलि टालिसकेको रहेछ। बेलटार जानको लागि चाहिँ हामी यहाँदेखि सिधै जानुपर्ने हुन्छ भने हामी चाहिँ बजार निस्किनु पर्दैन नि त, त्यही भएर यहाँबाट बाहिरी बाहिरी नै हामी जानुपर्ने हुन्छ। एकदमै चाँडो विकास भएको ठाउँ। ट्राफिक लाइट सुद्धा छ क्या यहाँ अहिले, जबकि हाम्रो धरान जहाँ यो जति पनि अहिले विकास छैन क्या। पहिले नै त्यत्रो नाम कमाइसकेको हाम्रो धरान जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ यार। हेर्नु न यस्तो कुना कुनाको सहरहरू कति व्यवस्थित छ क्या अहिले। मजाले बोर्डै बोर्ड, हरेक कुराको सिग्नल। हाम्रो चाहिँ खत्तम धरान। चेकिङ भइरहेको रहेछ यहाँ चाहिँ। हाम्रो ट्राफिक दाईहरूले चेकिङ गरिराख्नु भएको रहेछ नि त हौ। हजुर हजुर हुन्छ, धन्यवाद धन्यवाद सरहरूलाई धन्यवाद। पुरै व्यवस्थित तरिकाले हिँड्यो भने ट्राफिकहरूले पनि चेकिङै गर्दैन क्या। अब लामोको यात्रामा हिँड्छ, व्यवस्थित तरिकाले हिँडिन्छ, उनीहरूसँग त भइ नै हाल्छ भन्ने सोध्छ नि त, त्यही भएर चेकिङै गर्नुहुन्न क्या। यसो सोध्नुहुन्छ, सोधेको बेला मजाले बोल्यो भने त्यस उहाँहरूले पनि छोडिदिइहाल्नुहुन्छ क्या। हामीले पनि झर्केर चाहिँ बोल्नु भएन, उहाँहरूकै ड्युटी हो नि त, उहाँहरूको त ड्युटी नै हो नि त यही नै। बब्बाल कुदाउँदैछ यार, जे होस् यो सँगै सँगै कुद्नु यस्तो रमाइलो भइरहेछ क्या। आमा, कर्नरिङहरू पनि त्यस्तै हानिदिरहेछ हो बा यार, मजा हानिदिरहेछ, सोलिड कुदाइदिरहेछ क्या यो गाडीले। जस मलाई पनि मजा भइरहेछ यो गाडी सँगसँगै कुद्नु। यास्यु, तर यो गाडीलाई म टपेरै छोड्छु क्या, यो गाडीलाई म टपेरै छोड्छु, टप्छु। त्यसपछि फेरि मलाई टपो भन्यो भने केही मतलब भएन, एकचोटि न एकचोटि यसलाई म टप्छु क्या। कस्तो कुदाइदिएको यार, सुजुकीको रहेछ। मिठो मिठो ओह्रालोमा त भेट्ने कुरै आएन, यसले मलाई हानिदिइहाल्छ झक्कास। उनीहरू भने चार पाङ्ग्रे, म भनेको दुई पाङ्ग्रे, अलिकति रिस्क त हुन्छै हुन्छ। उनीहरूको ब्रेक हाम्रो ब्रेक पनि मिल्दैन फेरि। अति हानेर जलजले। अब कटारी पुग्नु धेरै त छैन, एक ठाउँको उकालोमा मलाई आश छ, अरू त आश छैन। याहू! रेस खेलेको जस्तो भइरहेछ आमा, रेस खेलेको जस्तो भइरहेछ गाइस। मेरो बाइकको स्पिडले धानेन धानेन, बाइकको स्पिडले हानेर त्यही माथि पनि म डबल छु, सिङ्गल भएको भए फाल्टै कुरो, म डबल छु डबल। अति हान्थ्यो यार, मेरो स्पिडले भ्याएन। यही ठाउँ त्यही त कस्तो कुदाएको यही यो ठाउँमा भेट्यो भने भेट्यो भनेर कहीँ भेट्दिनँ यसलाई म। कस्तो कुदाइदियो क्या। कर्नरिङै हामीभन्दा कस्तो फास्ट हानिदिइरहेछ। अनि मेरो चाहिँ छाला काँडो यसले। यो एफजेड बाइकले चाहिँ म चाहिँ यसलाई नभेट्ने रहेछु। टपमा सला। फाइनली गाइस टपियो टपियो, जसरी भए पनि टपियो। कस्तो कुदाएको यार आम्मामा त्यसले। त्यट आयो भने फेरि छोडिदिन्छ हामीलाई, फेरि छोडिदिन्छ त्यसले, फेरि यता कस्तो हान्ने हान्ने यसले। यसको फुल स्पिड छ नि। काबु खिलायो यसले। Bye bye tata. फिर से भेट गया 8338 को नम्बरको गाडीलाई। अति नै दामी कुदाउने हाम्रो ड्राइभर दाइ। लगभग अब चाहिँ हामी भिमान आइपुग्ने लाग्यो। अहिलेसम्मको यात्रा चाहिँ दामी नै भइरहेछ, मौसमले पनि एकदम साथ दिइरहेछ। साथै यात्रामा हिँड्नलाई हाम्रो एकजना ड्राइभर दाइ पनि दामी ड्राइभ गर्नुहुँदो रहेछ क्या। अगाडि जाँदै हुनुहुन्छ। कति पो थियो गाडी नम्बर, कस्तो दामी कुदाउनु हुने क्या, स्मुथली कर्नरिङहरू पनि यस्तो दामी हान्नुहुने। हामीले त भेट्नै नसकिने रहेछ दाइलाई यो गाडीलाई चाहिँ। र पनि हामी सँगसँगै आइरहेछौँ, सकेसम्म हामी सँगै हुने कोसिसमा छौँ। र जस यात्रा चाहिँ रोक्नु भएछ दाइले, के रोक्ने आम्मा दाइ रहेछ नि त। दाइले पनि विचार गरिरहेको रहेछ, विचार गरिरहेको रहेछ क्या। त्यही त कस्तो दामी कुदाउनु हुने क्या। जस दाइ पनि मजाकै रहेछ, बोलचाल चाहिँ भएन तर पनि मिठो मुस्कान दिएर जानुभयो है, मिठो मुस्कान दिएर जानुभयो दाइ पनि। जस यात्रालाई अलिकति भए पनि दाइले दामी रोमाञ्चक बनाइदिनु भयो क्या। लगभग 9:45 बजे त हामी भिमान पुगिने रहेछ हौ। 7, 8, 9 अझ हामीले उता कहाँनिर भने रामपुरसम्म त अलिकति बिस्तारी नै कुदाइयो। स्पिडै आउने हो भने चाहिँ 2.75 घन्टामा चाहिँ भिमान ठ्याक्कै हो। आजको मौसम चाहिँ अति नै दामी छ कि जस यात्रा गर्नलाई एकदम साथ दिइरहेछ मौसमले चाहिँ। यस्तो गर्मी पनि छैन, पानी पनि परेको छैन, अति नै दामी। याहू ये क्या है, क्या है ये बाइक में क्या है। सिन्धुलीमा चाहिँ यहाँनिर रोडहरू बाटोहरू मर्मत चाहिँ लगातार भइरहेछ। अस्तिको पालि आउँदाखेरि पनि सडकको छेउमा पेटीमा पैदल मार्गहरू बन्दै थियो, अहिले पनि यस बन्ने कार्य भइ नै रहेको रहेछ, सकिसकेको चाहिँ रहेन रहेछ। सिन्धुली गढी घुमेर हिँड्दा सुन्तलीमै कतिमा राम्रो। के स्पिड चेकिङ भइरहेछ है के हो यहाँ होइन? झलाप छिलिप झलाप छिलिप काठमाडौँको जस्तो गर्छ त यार, स्पिड कुदाउनै डर मर्दो। यहाँ पनि स्पिड चेकिङ हुन्छ है क्या हो? अहिलेसम्म सुन्नु चाहिँ सुनेको छुइनँ मैले। सिन्धुली बजार जाने, सिन्धुली बजार क्या अहिलेसम्म गएको छुइनँ म, कस्तो चाहिँ रहेछ हौ। ल अहिलेसम्म म सिन्धुलीको बाहिरी बाहिरी मात्रै हिँडेको छु नि त, बजार एरिया चाहिँ छिरेको छैन। आज छिर्दिउँ न त बजार एरिया कस्तो चाहिँ रहेछ। बजार एरिया सिन्धुली, सिन्धुली गढी घुमेर हिँड्दा हेटौडा 120 किलोमिटर, नारायणघाट 119, विमान 18, काठमाडौँ 123। याहु हेटौडा बाटो।
कता जाने अरे?
बस पार्कतिर चाहिँ, बस पार्क चाहिँ कता हौ? मेन उयो चाहिँ भने क्या मैले बजार।
यही होला।
छैन त, यो त हेटौडा जाने बाटो छ। बस पार्कहरू चाहिँ कता रहेछ? छैन त, खोइ त सिन्धुली,
के अरे?
सिन्धुलीको बस पार्कहरू छैन त। बिपी राजमार्ग। हामी सिन्धुली घुमिसक्यो गाइज,
यो हस्पिटल हो।
होला घुमिसक्यो गाइज। सोधेको थिएँ म त ठुलो बजार पो होला भनेको त लास्टमा त छैन त यार। हेटौडा जाने बाटोहरू पो छ त हौ। कता हो कता हो सिन्धुलीको बजार नभेटेर हामी चाहिँ फर्किआयौँ फेरि। 5 मिनट पनि लागेन हामीलाई बजार घुम्नु, एकै मिनटमा साफ घुम्यो। हामी चाहिँ चियाबारी आइपुग्यौँ। अब यहाँ चाहिँ हाइसमा आउँदाखेरि खाना खाने ठाउँ, तर बाइकमा आउँदाखेरि चाहिँ जहाँ रोकाए पनि भयो नि त। यही त छ बाइकमा आउनुको फाइदा, जता जान्छु भन्दा पनि, जहाँ बिसाउँछु भन्दा पनि भयो, जहाँ खाजा खान्छु भन्दा पनि भयो नि त। कहाँ रोकाएको नि फेरि यो? यस्तो टर्निङमा रोकेर हुन्छ? टर्निङमा नरोकौँ है, साँघुरो छ बाटो। हामी पुग्यौँ चियाबारी, चियाबारी। या अब यहाँदेखि हामी लगभग 14-15 किलोमिटर माथि सिन्धुली गढी सेल्फी डाँडामा बिसाएर हामी चाहिँ जुसुस खाने हो क्या।